नमो त्रिरत्न शरणम। शिला समाधि प्रज्ञाले विशाल गौतम बुद्ध जन्मिनु भएको देश हो नेपाल। नमस्कार, टाशी देलेक, शुभ बिहानी। म छु अहिले माछापुच्छ्रे हिमालको प्रत्यक्ष अगाडि र तपाईँले देख्नुहुन्छ फेवातालको यति चिसो हावा, सुवर्ण घामको किरणले हिमाल मुस्कुराइरहेको छ। आज म तिनवटा कुरा बताउँछु तपाईँहरूलाई, मात्र तिनवटा कुरा। तपाईँले कसले बचाउँछ, हरेक परिस्थितिमा कुन कुरोले जोगाउँछ आफूलाई, कसले बचाउँछ भन्ने तिनवटा कुरा बताउन चाहन्छु। साहस, हिम्मत र होस। हो, उदाहरणको लागि तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ, एउटा घनाघोर विभिन्न कालो जङ्गलमा तपाईँ फस्नुभयो, अब तपाईँलाई कसले बचाउँछ? कोही पनि छैन, नेटवर्क पनि टिप्दैन त्यो बेला। त्यो बेलामा तपाईँलाई कसले जगाउँछ? हाम्रो जिन्दगीको भेलमा मोडमा हुरी बतासले लाँदाखेरि तपाईँ एक्लै पर्नुहुन्छ। त्यो बेला न तपाईँको साथी सङ्गी, न तपाईँको सञ्जाल, न तपाईँको साथी कोही पनि हुँदैन। त्यो बेला तपाईँलाई कसले जगाउँछ, कसले बचाउँछ? मन्त्र के हो तपाईँलाई थाहा छ? हो, तपाईँलाई पक्कै नै थाहा छ, तर पनि त्यसलाई स्मरण गर्नु तपाईँले सकेन होला। त्यो तिनवटा मन्त्र बताउँछ है त। त्यो के हो त भन्दाखेरि एउटा हिम्मत चाहिन्छ, एउटा होस चाहिन्छ, अर्को चाहिँ एउटा साहस चाहिन्छ। हो, अब म एकदम गम्भीर स्थितिमा पुगेँ, अब म आफैले बचाउने बाहेक अरू कोही पनि यसमा विकल्प छैन भन्ने आफूले आफूलाई के गर्नु पर्यो, एउटा साहस आउनु पर्यो। तपाईँ एक्सर्साइज व्यायाम गर्दा एउटा खौलामा डुब्यो भने मानिस कोही छैन भने तपाईँलाई कसले बचाउँछ? तपाईँको होसले, एउटा हिम्मतले, ओहो म अब अगाडि आउनै पर्यो, म यो भित्र रह्यो भने मलाई कसैले बचाउँदैन नि भनेर अगाडि तपाईँ आफू आफू के हो त, एउटा आफूभित्र भएको साहसलाई तपाईँले जगाउनु पर्यो। हो, यो बेलामा म आफैले मेरो मनोबललाई मैले अघि राखेर सारेन भने म कहिले पनि उँभो आउन सक्दिनँ भनेर आफूले जगाउनु पर्यो। त्यसलाई भनिन्छ हिम्मत। जस्तो सुकै परिस्थिति पनि म अघि सर्छु। हो, हिजोसम्म मसँग साथी सङ्गी थिए, आज मलाई को छ र? आहा, म त हिजो मैले यति साथ सहयोग गर्ने मानिसहरूलाई आज म कोही पनि थिएन भनेर त्यो टाउको कनै कनै तपाईँको घोप्टो परेर रुनुभन्दा त ओहो हो नि, सबैको मान्छेको जिन्दगीमा उज्यालो कहाँ आउँछ, अँधेरो पनि आउँछ नि। अहिले मलाई आयो भने आफ्नो आफूभित्र भएको ऊर्जालाई, सत्यतालाई आफूले जगाउनुपर्छ। जब तपाईँभित्र एउटा आफूले जगाउने शक्ति मिल्छ नि, जब यस्तो परिस्थिति भेलहरू तपाईँले यो टु एकैछिनमा तपाईँले पार गर्न सक्नुहुन्छ। त्यो तपाईँभित्र भएको एउटा साहसले, हिम्मतले, आफूभित्र भएको एउटा होसले काम गर्दाखेरि कहिले पनि बेहोस नहुनुहोस्, होसमा आउनुहोस्। हामी संसारमा भुल्ने भनेको नै बेहोसै हो, होइन? आँखाले गर्दाखेरि कति राम्रो राम्रो कुरामा हामी बेहोस हुन्छौँ, होइन? त्यसै गरी कानले आहा कति राम्रो गाना आहा भनेर खुट्टा नाचु नाचु लाग्छ नि, कानले गर्दाखेरि हामी बेहोस हुन्छौँ। कति मिठो खाना यो त मलाई चाहिन्छ भनेर लाखौँ करोडतिर भएर क्यान्सर भइरहेको हुन्छ, हो, बेहोसमा डुबेर, मुखको स्वादले गर्दाखेरि, जिउको एउटा लालचीले गर्दाखेरि। त्यही कारणले गर्दाखेरि यो संसारमा डुबाउने भनेको यो पाँचवटा कुराले हो, जस्तो कि आँखा, कान, मुख, नाक, घाँटी, जिउ, शरीर। यसलाई बेहोसीमा नराख्नुहोस्, होसमा राख्नुहोस्, सही बाटो अप्नाउनुहोस्। तपाईँले सही बाटो अप्नाउनु भयो भने जस्तो सुकै परिस्थिति किन नआओस्, तपाईँ साँच्ची नै उँभो लाग्न सक्नुहुन्छ। त्यही कारणले चाहे सुख, चाहे दुःख, चाहे उज्यालो, चाहे अँध्यारो, सबै ठाउँमा स्थितिमा जगाउने भनेको तपाईँभित्र भएको गुरुमन्त्र हो। त्यो हो हिम्मत, अर्को के हो होस, एउटा के हो साहस। मैले सक्छु, मैले गर्न सक्छु भन्दा आफूले जगाउनुहोस्। संसार तपाईँको हातमा छ। कहिले पनि आशा, प्रार्थना, अक्षताको भर, भेटीको भरमा नबाँध्नुहोस्। आफ्नो कर्म, आफ्नो सहनशीलता, आफ्नो हिम्मत, आफ्नो होस, आफ्नो क्रियाशील आफ्नो कर्मलाई अघि सार्नुहोस्। साँच्ची नै तपाईँको जिन्दगी, तपाईँको सुखमय, तपाईँको स्वर्ग भनेको तपाईँको हातमै छ। Thank you, नमस्कार, शुभ।